अहिले नेपालमा निराशता छाएको छ। सुनचाँदी व्यवसायमा असाध्यै निराशता छाएको छ। अहिले मान्छे दोधार छन्, अब म के गरौँ, कहाँ जाउँ? हामी गोल्ड मार्केटिङ नेपालको के चाहन्छ भने सम्पूर्ण व्यवसायहरूलाई एक बनाएर सम्पूर्ण व्यवसायको प्रगति कसरी हुन सक्दछ, हामीले सफलता कसरी पाउन सक्छौँ, आजको जुन स्थिति छ नि योभन्दा माथि उठेर कसरी काम गर्न सक्दछौँ, यो निराशतालाई तोड्न चाहेको छ, प्रगतिलाई जोड्न चाहेको छ र हामीले हाम्रा सन्ततिलाई, हाम्रा छोरा नातिलाई सहज बाटो दिलाउन एउटा बाटो खन्ने काम गर्ने यो हाम्रो कोसिस हो। हाम्रो अग्रजहरूको कामलाई सम्मानका साथ अहिले मैले तपाईँसँग के जान्न चाहेँ भने यो निराशालाई तोड्ने बाटो के होला? छोटकरीमै भनिदिनु होला।
धन्यवाद। मैले अघि पनि अलिकति सारमा मैले भन्न खोजेको थिएँ, के छ भने अहिले यो निराशताको अवस्थामा, समस्याग्रस्त भएको अवस्थामा हामीले सङ्कटको बेलामा होइन अति नै चाहिँ धैर्यता हामीसँग हुनुपर्छ होइन। धैर्यता हामी म अलिकति बिमारी हुँदैमा अब म मर्छु कि भनेर चाहिँ हामीले कल्पना गऱ्यौँ भने अवश्य नै मरिन्छ।
हजुर।
होइन होइन म जसरी पनि बाँच्छु भन्यो भने त्यो औषधिले पनि काम गर्ने हो कि।
हजुर।
अब यसमा चाहिँ के हुनसक्छ भन्दा अहिले अप्ठ्यारो छ हामीलाई। अब हाम्रो व्यवसायहरू आफ्नो केही एकाध पर्सेन्टको आफ्ना बिल्डिङ, आफ्ना घरमा व्यवसाय होला, यहाँ 90-95% व्यवसायको आफ्नो घर छैन, अर्काकै घरमा भाडा तिरेर बस्नु परेको अवस्था छ।
छैन। एकदम एकदम एकदमै एकदमै
यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो चाहिँ एउटा चाहिँ सल्लाह सुझाव के हुनसक्छ भने एकदमै धैर्य धारण गरेर तपाईँहरू चाहिँ आफ्नो व्यवसायलाई चाहिँ सञ्चालन गर्नुहोस्। व्यापार छैन, सबैलाई थाहा छ। फेरि तपाईँहरूको जवाफ आउन सक्छ, हामी व्यापारै छैन, कसरी भाडा तिर्ने, कसरी बच्ने होइन भन्ने जस्तो फेरि तपाईँहरूको प्रत्युत्तर आउन सक्छ।
एकदमै एकदम एकदमै
तर यसमा मैले के भन्छु भने समस्या आउँछ, हामी केही समय धैर्य धारण गरौँ। बरु चाहिँ हामीले के कता कता छ हाम्रो चुहावटहरू, त्यसलाई कसरी कन्ट्रोल गर्ने, ब्याङ्कमा लोन छ भने त्यो लोनलाई कसरी अब हामी कन्टिन्यू तिर्न सक्ने अवस्था छैन भने कसरी त्यो लोनलाई घटाउने, अथवा अन्यतिर हाम्रो ऋणहरू छन् त्यसलाई कसरी म्यानेजमेन्ट गरेर खर्च कटौती गर्ने, अनि हाम्रो खर्चका बुइँदलाहरूलाई टाल्ने सकेको होइन।
एकदमै। हजुर। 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 जसरी यो खर्च घटाउने, हजुर, टाल्ने, हजुर
बरु चाहिँ हामी अलि अन्य क्षेत्रलाई कन्ट्रोल गरेर पनि आफ्नो व्यवसायलाई हामी बचाउनेतिर लागौँ एकदम धैर्यताका साथै। फेरि कुरा बुझ्नु भयो नि, धैर्यताको साथ, आत्तिने होइन, हतोत्साहित हुने होइन, होइन हतोत्साहित हुने होइन।
हजुर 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 हजुर
हामी आत्तिएनौँ भने अवश्य तिरिन्छ भाडा। तपाईँहरू ढुक्क भएर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहोला।
हजुर हजुर हजुर।
एक महिना दुई महिना खापिएला, तेस्रो महिनामा तपाईँ तिर्नुहुन्छ, तिर्न सक्नु भएन भनेदेखि मलाई भन्न आउनुहोस् कसरी तिर्न सक्नु भएन।
यो भाउले त भाडा तिर्न पनि त गाह्रो पार्यो नि, फेरि भाडा पनि वर्षै पछि 2 वर्ष पछि अब एग्रिमेन्ट के छ त्यो अनुसार त तिर्नै पर्यो, फेरि भाडा नदिकन बस्न पाइँदैन। यो भाउ बढेरै गाह्रो भएको हो त, यो भाउबाट छोड्नु पर्ने हो त?
होइन, मैले अघि नै भनिसकेँ नि, भाउ त बढ्ने कुरा त त्यो बढ्छ घट्छ आफ्नो ठाउँमा छ, कुरा बुझ्नुभयो।
हजुर हजुर
त्यो मान्छे पनि जन्मेपछि बढ्छ, यसले धेरै खायो भनेर त्यसलाई खाना बन्द गर्ने कुरा त हुँदैन, त्यो उसको आवश्यकता अनुसार खाँदै जान्छ होइन।
हजुर हजुर एकदम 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 हजुर
त्यो हामी त्यतातिर नलागौँ। हामी लाग्ने कहाँ भने जति बेला चाहिँ एउटा राष्ट्र सङ्कटमा हुन्छ, देशमा उद्योग धन्दा कल कारखानाहरू सबै बन्द हुन्छ होइन, अनि आय आम्दानीको बाटो हुँदैन, त्यस्तो अवस्थामा यो एक किसिमको यो व्यवसाय भनेको त आफ्नो एउटा सम्पत्तिको रूपमा अलिकति जम्मा गरेर राखौँ भनेर नकिनेर राख्ने हो मान्छेले होइन।
एकदमै एकदमै एकदमै
यसलाई सम्पत्तिको रूपमा किनेर भोलि दुःख पर्दा बेचौँला गरौँला भन्ने हिसाबले नै राख्ने हो होइन।
हजुर हजुर
कोही यसलाई चाहिँ घाँटीमा किलो लाएर हिँड्ने त होइन, त्यस्तो अवस्था पनि छैन।
हजुर छैन।
त्यो किन भयो भन्दाखेरि देशमा एउटा सङ्कट आएको छ, देश अत्यन्तै जटिल मोडमा छ, त्यो भएका कारणले उद्योग धन्दा कल कारखाना छैन। यानि कि समग्रमा भन्नुपर्दा नेपाली जनताको आय आर्जनको बाटो छैन। त्यो आय आर्जनको बाटो नभएका कारणले गर्दा त्यसको चाहिँ एउटा धक्का अहिले यो व्यवसायमा पनि परेको हो। स्पष्ट रूपमा भन्नुपर्दा त्यो जब जनताको चाहिँ आम्दानीको आय स्रोत हुँदैन भनेपछि त्योसँग सम्बन्धित सबै व्यवसायहरू एक किसिमको सङ्कटमा जान्छ।
भनेको अर्थ हो कि यो सुनचाँदी व्यवसायमा मात्र होइन, अरू व्यवसायमा पनि कारोबार बन्द छ।
त्यो आम्दानीको स्रोत बन्द भएपछि त त्यहाँ चलायमान हुँदैन नि त होइन।
हजुर। अब धानिने कसरी त?
मैले भने नि त, अब यसलाई कसरी चाहिँ गर्ने भन्दा पहिला त धैर्यता हुनु पर्यो।
एकदम एकदम।
हामी धैर्यतापूर्ण यो व्यवसायलाई जसरी पनि बचाएर लानु छ भन्ने हिसाबले हामी चल्नु पर्यो।
म व्यवसायलाई बचाउनु छ, म बच्नु छ, मेरो व्यवसाय बचाउनु छ, बचाउनु पर्यो, परिवार बचाउनु पर्यो, एकदम एकदम।
मेरो परिवार पनि बचाउनु छ, होइन, समाज बचाउनु छ, सबै कुरा बचाउनु छ, होइन होइन।
समाज बचाउनु छ, देशै बचाउनु छ। हजुर हजुर।
त्यो मानेमा हामी धैर्यता हुनु पर्यो, खर्च कन्ट्रोल गर्नु पर्यो, खर्च कन्ट्रोल गरेर अगाडि हामी बढौँ। एउटा उदाहरण म दिन्छु, जस्तो तपाईँको हामीले इतिहासलाई हेऱ्यौँ अगाडि गयौँ भने पनि यस्ता उतार चढावहरू बेला बेला धेरै आएका छन्, होइन।
आए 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 आए।
त्यो उतार चढाव आउँदाखेरि सँगै हामी काम गर्ने साथीहरू, अब म सर्टकटमा भने यसलाई लामो म व्याख्या गर्न चाहिनँ, सँगै काम गर्ने साथीहरू त्यो जति बेला हामी काम गर्दाखेरि 4500 4000 रुपियाँ तोला सुन थियो, होइन, त्यो एक्कासी बढ्ने क्रममा, होइन, त्यो 56-57 साल आइपुग्दाखेरि त्यो झन्डै 10,000 रुपियाँ तोला सुन हुँदाखेरि त्यहाँ एक किसिमको कस्तो माहौल भयो भन्दाखेरि होइन अब व्यवसाय चल्दैन, अब ठप्प भयो, अब बरु चाहिँ यो व्यवसाय गर्नुभन्दा त अन्यत्रतिर चाहिँ अन्यमा लाग्यो भने जितिन्छ, अब काम चल्दैन भनेर त्यो बेला त्यो किसिमको यो व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरूले, होइन, त्यो खालको हल्ला चाहिँ हुन्थ्यो।
हजुर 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 हजुर। छिटो छिटो बढेर, अहिले जस्तै छिटो बढेर। हजुर हजुर हजुर। अहिलेकै ठ्याक्कै अवस्था। हजुर। अँ अँ हजुर हजुर हजुर। हो।
र त्यति बेला पनि अब म सानै भए पनि मैले होइन त्यस्तो होइन चल्छ निरन्तर रूपमा भनेर मैले भनेको पनि थिएँ र म निरन्तर रूपमा लागि पनि रहेँ, होइन, लागि पनि रहेँ।
हजुर हजुर हजुर
हामीसँगै केही साथीहरू जो काम गर्ने साथीहरू हुनुहुन्थ्यो, होइन अब यो व्यवसायले हुँदैन भनेर त्यति बेला कहीँ विदेशतिर जाने साथीहरू, होइन, विदेशतिर जानुभयो, आउनुभयो, विदेश जानकै लागि त्यो बेला चाहिँ 80-90 हजार रुपियाँ खर्च गर्नुपर्ने त्यो बेला, होइन, अब झन्डै 10-11 हजार रुपियाँ तोला सुन, 80,000 रुपियाँ, 10,000 रुपियाँ तोला सुन 80,000 खर्च गरेर साउदी कतार जानुपर्ने, होइन।
हजुर हजुर हजुर। अँ अँ। पर्थ्यो पर्थ्यो। अँ। अँ, धन्य 10,000 तोला। अँ
त्यो 80,000 भनेको त झन्डै झन्डै 8-10 तोला सुन भयो।
एकदमै।
अलिअलि कमाएर जोडेर राखेको 8-10 तोला सुन बेचेर उहाँहरू चाहिँ विदेशतिर जानुभयो, होइन।
जानुभयो। हजुर
विदेशतिर जानुभयो, 2-4 वर्ष बस्नुभयो, केटाकेटी पाल्ने लखराक लुखुराक आफ्नो रोजीरोटी त चलाउनु भयो।
हजुर। बोलाउनु भयो।
तर उहाँहरू 10 वर्ष बसेर आउँदाखेरि पनि यहाँ त्यो 5 तोला सुन किन्न सक्ने रुपियाँ ल्याएर आउनु सक्नु भएन, किनभने भाउ त 10,000, 15,000, 20,000 हुँदै गयो, होइन, 3.5 लाख पुगेको छ।
भाउ त माथि आज 3 लाख 3.5 लाखसम्म पुगिरहेको छ। हो हो
अनि उहाँहरू चाहिँ जब विदेशबाट फर्केर आउनुभयो, आइसकेपछि फेरि उहाँहरू ब्याकअप काममा हुन सक्नु भएन, किनभने उमेरसँगै, होइन, उमेरसँगै त्यो आँखाले पनि काम नगर्ने र त्यो बेलाको जस्तो काम गरिराखेको र नगरेकोमा फरक पनि हुने भयो, होइन।
हो। उमेर पनि गइसक्यो। हजुर। फरक पर्ने हो। हजुर।
अनि अहिले उहाँहरू चाहिँ एक किसिमको ल बुढेसकाल लाग्यो, आँखा बस्यो भनेर उहीँ गाउँघरतिरै फर्केर, होइन, आफ्नो घरतिर चाहिँ अब छोराछोरीले कमाउँछ गर्छ भन्ने जस्तो अवस्था हेरेर बसिराख्नु भएको छ भने,
ए भनेपछि हाम्रो अङ्कलहरू लुङ्गी बाँधेर हिँड्ने।
होइन, त्यो खालको चाहिँ वातावरण सिर्जना भइसकेको छ।
हजुर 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 हजुर।
त्यो किन भयो भने जस्तो उदाहरणकै लागि मानौँ न, कमसेकम यहाँ त्यो भएको 8-10 तोला सुनै बचाएर काम गरेर अब भयो गरौँला भने पनि 10 तोला सुन बेचे पनि 30, 40, 50 लाख रुपियाँको त उहाँहरूको बचत त थियो नि त।
थियो थियो।
त्यो बेचेर बाहिर जानुभयो, आएर काम छोडिदिनु भयो।
हो हो।
अहिले उहाँहरू एक किसिमले भन्नुपर्दा न अब बुढेसकाल लाग्दै गएको छ, अब आमदानीको स्रोत भएन भनेपछि त्यस्ता खालका धेरै उदाहरणहरू छ।
भएन।
त्यो हामीले प्रत्यक्ष देखेको कारणले गर्दाखेरि पनि अब हाम्रो जो सुनचाँदीसँग रिलेटेड जो पेसा व्यवसाय एउटा कालीगढी गर्नुभएको छ, तपाईँहरू नआत्तिनुहोस्, आफ्नै क्षेत्रमा आनन्दसँग काम गर्नुहोस्। एक दिन फेरि यसले चाहिँ एउटा सकारात्मक माहौल चाहिँ बन्छ, त्यो बेला फेरि सबैले राम्रो भएर जाने हो।
हजुर हजुर
अहिले केही उतार चढाव आयो भनेर म कुनै पनि यससँग सम्बन्धित, चाहे कालीगढी पेसा गर्ने होस्, चाहे व्यवसाय गर्ने होस्, होइन, यो क्षेत्रमा आबद्ध भएर जो काम गर्ने जो इष्टमित्रहरूलाई तपाईँहरू धैर्यताका साथ अगाडि बढ्नुहोस्।
हजुर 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 हजुर।
धैर्यताभन्दा ठुलो शक्ति, तागत अरू केही पनि छैन।
छैन छैन।
बिस्तार रूपमा आफ्नो पेसा व्यवसायलाई हामी केही बचाउँदै जाऊँ, त्यसलाई बिस्तारै गर्दै जाने क्रममा एक दिन त्यसबाट तपाईँहरू अवश्य सफल बन्नुहुनेछ, बन्नुहुन्छ।
हजुर। भनेपछि कमाउने रमाउने भन्दा पनि अहिले धानी नै ठुलो, नत्र भने त्यस्तै हो।
एकदम एकदम ठुलो कुरो खर्च
हाम्रो गाउँ घरकातिर अङ्कलहरू जस्तै लुङ्गी बाँधेर गाउँमा घुम्यो, ओ छोराले कति बेला पैसा पठाउला र खाएर बस्नुला भन्ने स्थिति छ। र यो अवस्था फेरि नआउला भन्न सकिन्न। जस्तो हजुरले भनेको मलाई असाध्यै सान्दर्भिक लाग्यो, किनभने अब उमेरमा विदेश गइयो, मेहनत गरियो, होइन, यहाँ गरियो थियो काम असाध्यै उमेरमा सबै थोक थियो, गर्न सकिन्थ्यो, खट्न सकिन्थ्यो, होइन। अब बुढेसकाल लागेपछि अर्थात् उमेर गएपछि हामी खट्न सकिएन, खट्न नसकिएपछि त न कालीगढ गर्न सकियो, अब दोकान गर्नलाई पुँजी भएन, किनभने अलिअलि भएकोले खेत किन्ने, घर किन्ने, अलिअलि त गर्नै पर्यो सबै थोक। जो धानियो, जो धानिएर जसले चाहिँ धैर्यता धारण गरेर धानियो त्यो अहिले मालिक भएको छ। भन्नु खोजेको समाजमा
दुई छाक खाने भएको छ।
दुई चक खाने भएको छ, मतलब समाजमा आफ्नो व्यवसायप्रति ऊ अहिले चाहिँ हामीले पनि हेऱ्यो भने हाम्रा बुवाहरू अङ्कलहरू ढुक्क र बस्ने स्थिति छ। अब पुराना कुरा असाध्यै यो सान्दर्भिक कुरोलाई मलाई खुसी लाग्यो। अहिले दुई चारजना 5% 2% मान्छेहरूलाई टेन्सन छैन जति बढे पनि, तर 95% मान्छेहरू व्यवसायहरू, सुनचाँदी व्यवसायहरू अलिकति धैर्य धारणा गर्नुपर्ने अवस्था देखिएको छ। अब यसमा मैले अब के जोड्न चाहेँ भने अब यो त भयो आफ्नो सेल्फ मोटिभेट, र तपाईँ असाध्यै सुन्दर सुन्दर कुरा गर्नुभयो, मलाई असाध्यै मन छोयो। यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। माइन्ड फ्रेन्डमा तपाईँहरू सबैले पनि ध्यान दिनुहोला। यहाँहरू सबैलाई म के जानकारी दिन चाहन्छु भने हाम्रो योभन्दा अगाडि एउटा युट्युब च्यानल थियो, Gold Market in Nepal YouTube channel। त्यो चाहिँ कारणवश अहिले तपाईँ हामी सबै छैन। त्यसमा धेरै साथीहरू जोडिएका थियौँ र जति पनि जोडिनु भयो उहाँहरू सबैलाई धन्यवाद छ। यसमा पनि फेरि जोडिनु हुन हाम्रो अनुरोध गर्दछु र सबैलाई सेयर गर्न पनि अनुरोध गर्दछु। सेवा व्यवसाय सम्बन्धी हामी विशेष कुराहरू कहानी हजुर समक्ष ल्याउँछौँ। अब तपाईँ समक्ष मैले के जान्न चाहेँ भने 1 2 3 3 चारवटा बताउनुहोस् त, यो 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 भनेर। एउटा त खर्च कटौती भनिसक्नुभयो, अब भन्नुहोस् त।
यस्तो छ, अब एक नम्बरमा हामीले खर्चलाई कसरी म्यानेजमेन्ट गर्ने अप्ठ्यारो परिस्थितिमा हाम्रो एक नम्बरमा भयो होइन।
हजुर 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 हजुर, एक नम्बर। हजुर,
दोस्रो नम्बरमा व्यवसायहरूले पनि, व्यवसायीले जो व्यावसायिक सङ्गठन छ उसले पनि सम्पूर्ण व्यवसायीलाई
कसरी?
समान ढङ्गबाट उनीहरूको समस्या के छ कस्तो छ।
मैले हजुरलाई रोकिहालेँ, के नेपाली सुनचाँदी व्यवसायमा अथवा के नेपालका सुनचाँदी व्यवसायमा जुन सङ्घहरू छन्, वास्तवमै अहिले एउटा ठुलो प्रश्न आएको छ, वास्तवमै सुनचाँदी व्यवसायलाई बचाउनको लागि केही काम गरे जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब सङ्गठन निर्माण भइसकेपछि सङ्गठनको उद्देश्य भनेको त्योसँग सम्बन्धित रहेर काम गर्ने हो, होइन भने त्यो सङ्गठन बन्नु र नबन्नु के मतलब भयो, अर्थ छैन होइन।
हजुर, अर्थ छैन।
त्यस कारणले त्यसको जे उद्देश्य हो त्यो उद्देश्य पुरा गरोस्, पुरा भयो भने मात्र सबै व्यावसायिक हकहित सुरक्षित हुन्छ भन्ने हो है।
हजुर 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 हजुर
कुरा बुझ्नुभयो नि तपाईँले होइन। मैले अघि नै भने एकमा हामी खर्च कटौती भने दोस्रोमा चाहिँ व्यावसायिक सङ्गठनले सबै व्यवसायीलाई समान ढङ्गले हेर्नु पर्यो।
हजुर हजुर, एक हो, हजुर, समान ढङ्गले
अब त्यो व्यावसायिक हक अधिकारहरू सबैले समान पाएका छन् कि छैनन्?
छन्।
यदि पाएका छैनन् भने फेरि एक दिन फेरि त्यहाँनिर पनि अब जस्तो विद्रोह हुनसक्छ, कुरा भन्नुभयो, तिनी व्यवसायीले फेरि विद्रोह गर्न सक्छन्।
यो
त्यसैले गर्दा व्यवसायीहरूले, व्यावसायिक सङ्गठनले व्यवसायमाथि समान व्यवहार गरोस्, उनीहरूको हक के हो, अधिकार के हो होइन, उनीहरूले पाउनुपर्ने अधिकार के हो, त्यसमा मध्यनजर गरेर समान ढङ्गले आफ्नो पद र प्रतिष्ठाको सदुपयोग गरोस् होइन, दुरुपयोग नहोस् भन्ने हो।
हजुर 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 हजुर, हो
अहिले कहीँ कतै त्यो दुरुपयोग भएको कारणले गर्दाखेरि पनि व्यवसायीहरू झन् समस्यामा परेको हामीले देखिराखेका छौँ होइन, देखिरहेको छ।
हो, आक्रोश त देखिरहेको छ। हो, हजुर,
त्यस्तो ल्याउनु हुँदैन, त्यो व्यावसायिक सङ्गठनले त्यसलाई राम्रोसँग काम गर्नुपर्छ भन्ने हो।
एकदम।
दोस्रो, हामी आफ्नो खर्चबाट
एकमा खर्च कटौती, दोस्रो व्यवसायले राम्रोसँग काम गर्नु पर्यो, व्यवसाय सङ्घले
व्यावसायिक सङ्घले सङ्घको जो उद्देश्य हो आफ्नो कर्तव्य निभाउनु पर्यो होइन।
आफ्नो कर्तव्य निभाउनु पर्यो, आफ्नो कर्तव्य निभाउनु पर्यो। हजुर
दोस्रो भयो।
हजुर
अब तेस्रो चाहिँ के हुन्छ भन्दा हामीसँग धैर्यता पनि हुनु पर्यो होइन।
हजुर हजुर
यदि धैर्यता छैन भने फेरि त्यो अरू विषयसँगको सरोकारै रहँदैन।
हजुर हजुर
त्यसैले गर्दा धैर्यता राख्नु पर्यो। र चौथो भनेको चाहिँ के हो भन्दाखेरि एक किसिमको व्यवसाय भइसकेपछि आफूले पनि धैर्यताका साथसाथै आफ्ना चाहिँ उपभोक्ताहरूसँग चाहिँ एउटा घुलमिलको वातावरण पनि बनाउन सक्नु पर्यो।
पर्यो।
त्यो घुलमिलको वातावरण बन्यो भने केही भनिन्छ नि, ठुलो रुखले एक जोर पानी पनि ओत्छ भने जस्तै हामी हाम्रा इष्टमित्र उपभोक्ताहरूसँगबाट पनि अप्ठ्यारो परिस्थितिमा केही सहयोग लिएर पनि अगाडि बढ्न सक्ने वातावरणहरू पनि बनाउन सकिन्छ।
हो,
त्यो होइन, त्यो सम्पर्क राम्रो चाहिँ बनाउनु पर्यो।
जनसम्पर्क राख्नु पर्यो,
नै जनसम्पर्क त हुन्छ, मैले के भने कि केही त्यस्तो चाहिँ साथीहरू आफ्ना होइन सरसहयोग आदान प्रदान गर्न सक्ने वातावरण पनि हामी आफै बनाउने, अरूले बनाइदिने होइन।
सरसहयोग गर्नु पर्यो। हजुर, एकदम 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 एकदम
अनि यी कुराहरूलाई हामीले चाहिँ दुई चारवटा कुरालाई मेन राम्रोसँग चाहिँ बुझ्यौँ र नबुझेको कुरा हामीले बुझ्ने प्रयास पनि गर्नु पर्यो होइन, बुझ्ने पनि प्रयास गर्नु पर्यो होइन।
एकदम एकदम। दोस्रो एउटा हजुर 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 हजुर
आफूले नबुझेको कुरा ए किन मैले बुझ्नु पर्यो भन्ने कुरा होइन, कोही अप्ठ्यारो पऱ्यो भने त्योसँग सम्बन्धित व्यक्तित्वहरूसँग गएर यहाँ यो भयो के हो कसो हो होइन, यसबाट के हुनसक्छ।
हजुर यदि यदि तपाईँ यसैमा रोकिहालेँ, यदि my dear friend सबै सुनचाँदी व्यवसायलाई यो आह्वान गर्छु, यदि तपाईँलाई कुनै पनि समस्या छ, कुनै पनि अप्ठ्यारो छ र केही कुरा तपाईँलाई सहयोग चाहिएछ भने तपाईँले गोल्ड मार्केट नेपाललाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले उचित सरसल्लाह पाउनुहुनेछ। र यदि तपाईँसँग कुनै विचार छ भने र व्यवसाय सम्बन्धी, व्यवसायको हकहितको लागि, व्यवसायको सफलताको लागि कुनै विचार छ र तपाईँले यसो गर्दाखेरि ठिक हुन्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म समग्रमा छोटकरीमा फेरि एकचोटि 1 2 3 गर्दै दोहोऱ्याइदिनु अनुरोध गर्दछु।
सर्वप्रथम हाम्रा यो सङ्कटको घडीमा खर्च कसरी कन्ट्रोल गर्न सकिन्छ, खर्च कटौती एक, होइन?
खर्च कटौती एक। एक।
दोस्रोमा हामीसँग धैर्यता हुनु पर्यो, होइन?
हजुर,
तेस्रोमा व्यावसायिक सङ्गठनहरूसँग सहयोग लिने पनि, सहयोग गर्ने पनि र नबुझेको कुराहरू बुझेर अगाडि बढ्ने प्रयत्न गर्ने।
सहयोग गर्ने पनि। हजुर।
तेस्रोमा सकिन्छ भने आफूले जानेको काम आफै गर्ने, होइन? आफूले जानेको काम आफै गर्ने सङ्कटको अवस्थामा त्यो गरौँ। र पाँचौँमा चाहिँ हामीले चाहिँ घुलमिलको वातावरण बनाएर धैर्यताका साथ हामी डटेर चाहिँ आफ्नो व्यवसायप्रति लगनशील भयो भने यो सङ्कटले हामीलाई केही गर्न सक्दैन।
हजुर, हजुर।
बिस्तारै फेरि जसरी डढेलो लागेको जङ्गल पनि त फेरि
झन् नयाँ पालुवाका साथ,
पालुवाका साथ फेरि त्यो उब्रेर आउँछ नि त, होइन?
हजुर, हजुर।
एकचोटि डढेलो लाग्यो, खत्तमै भयो, अब यहाँ केही हरियाली हुँदैन, उत्पादन हुँदैन भनेर, होइन?
हजुर, हजुर। देख्दा त सबै कालै कालो हुन्छ, केही देखिन्न हो, अन्धकार हुन्छ।
उत्पादन केही हुँदैन भनेर त्यहाँको चाहिँ जीवजन्तु चराचुरुङ्गीहरू त्यो ठाउँ छोडेर त्यो ठाउँ छोडेर त हिँड्दैन नि।
धेरै मासिएको पनि हुन्छ।
त्यो फेरि त्यो हरियाली हुने प्रतीक्षा गरेर अगल बगल बसिरहेको हुन्छ र हरियाली भएपछि फेरि त्यो आफ्नै ठाउँमा त्यो रमाएर बसेको हुन्छ क्या, होइन?
हजुर।
हामीले प्रकृतिबाट पनि हामीले कतिपय कुराहरू हामीले सिक्न बुझ्न सक्छौँ, त्यतातिर पनि ध्यान गर्न सक्छौँ।
असाध्यै सुन्दर विचार। यहाँसँग फेरि फेरि पनि बसाइ हुनेछ। हामीले हजुरसँग धेरैचोटि कुरा गरिसकेका छौँ my friend, तर पनि दुःखको साथ भन्नुपर्छ, फेरि पनि म सम्झिन चाहेँ, योभन्दा पहिला एउटा हाम्रो च्यानल थियो, असाध्यै धेरैजना हामी व्यवसायीहरू जोडिएका थियौँ, कारणवश अहिले हामीसँग छैन। आशा गरौँ यसमा पनि सबैजना जोडिनुहुन्छ र सबै तपाईँहरूलाई आह्वान गर्दछु कि फेरि जोडिनु होला। अब तपाईँसँग छुटिनुपर्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो बसाइ हुनेछ। नेपाली सुनचाँदी व्यवसाय कस्तो छ?
नेपाली सुनचाँदी व्यवसाय असाध्यै राम्रो छ र व्यवसायको भविष्य पनि राम्रो छ।
हजुर।
सङ्कट आउँदैमा त्यो समाप्त हुने होइन। म असाध्यै राम्रो
जाँदा जाँदा केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म सम्पूर्ण व्यवसायीलाई फेरि पनि तपाईँहरू नआत्तिनुहोस्, धैर्य धारण गर्नुहोस्। अब हाम्रो सुनचाँदीसँग सम्बन्धित सम्पूर्ण व्यवसायी कालीगढ सबैलाई नआत्तिकनै यसमा अलिकति धैर्यता भएर अगाडि बढौँ। यसको भविष्य सुन्दर छ। तपाईँ हामीले नै यसलाई बचाउनुपर्छ। बचायौँ भने मात्र यो बच्ने हो, बचाएन भने यो बच्दैन।
हजुर।
त्यसैले तपाईँहरू नआत्तिकनै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा, हजुरले पनि आफ्नो जो च्यानलमा जो यो चाहिँ एउटा गोल्ड मार्केटिङ च्यानलमा बोलाएर आफ्नो चाहिँ एउटा विचार राख्ने एउटा सुवर्ण अवसर दिनुभयो, यसको लागि तपाईँको च्यानल र तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई पनि म हृदयदेखि नै म धन्यवाद र नमस्कार भन्न चाहन्छु।
हस् त, नमस्कार। धन्यवाद। यहाँको दिन शुभ होस्।